Welcome to Bull House Investment everyone. र आजको भिडियोमा हामी हजुरहरूले नै दिनुभएको स्टक क्वेरिजहरू के के छन्, त्यही स्टक क्वेरिजहरूको बारेमा डिटेलली कुरा गर्नेछौँ है त। र रिसेन्ट डेजको मार्केटको कुरा गर्छौँ भने लास्ट ट्रेडिङ डे हामीले लगभग लगभग 31 अङ्कको गिरावटमा चाहिँ क्लोज भएको पायौँ मार्केटलाई। त्योभन्दा अगाडि लगभग 5 अङ्कको गिरावट थियो है त। र मार्केटमा डाउनफल आइराखेको बेला भोल्युममा चाहिँ डिक्रिमेन्ट नै देखिएको छ भनेपछि त्यो एउटा चाहिँ हामीले पोजिटिभ एक्सपेक्ट चाहिँ मार्केटबाट पाइराखेका छौँ। र अरू कुराहरू गर्ने हो भने जस्तै एउटा रिसेन्ट टाइमको हाम्रो जुन यो ट्रेन्ड लाइनको चाहिँ एउटा सपोर्ट लिएर मार्केटको साइडवेज मोमेन्टम चलिराखेको थियो, त्यो मेजर सपोर्टको ट्रेन्ड लाइनलाई चाहिँ मार्केटले ब्रेकडाउन दिएको छ भनेपछि त्यस्तो पोजिटिभ इन्डिकेसन्स छैन ओभरअलमा हेर्ने हो भने। तर अब ओभरअलमा अर्को पर्सपेक्टिभबाट हेर्छौँ भने हामीले यहाँ के छ, एउटा रेक्टेङ्गुलर बक्स प्याटर्नको फर्मेसन्स देखिएको छ र यो लेभलबाट चाहिँ मार्केटले पोटेन्सियल बाउन्सहरू चाहिँ दिन सक्छ है त। र नेक्स्ट विक हामीले सम लेभल अफ बाउन्सहरू, एउटा पुलब्याकहरू चाहिँ एक्सपेक्ट गर्न सकिन्छ। त्यस्तो अब एग्रेसिभ बुलिस र्याली क्यारी गर्ने खालको पुलब्याकहरू नआए पनि सानोतिनो बाउन्सहरू मार्केटले दिन सक्छ है त। र त्यो बाउन्सको कुन लेभलसम्मको चाहिँ स्ट्रेन्थ हुन्छ भन्नुहुन्छ भने सम्भव हामीले 2650 टु 60 को लेभलसम्म बाउन्स वानको एक्सपेक्टेसन राख्न सक्छौँ र एउटा बेटर केस सिनारियो देख्यो भने 2720सम्म पनि मार्केटले पुल गर्न सक्छ। एउटा वर्स्ट केस सिनारियोको डिस्कसन हामीले गर्छौँ भने 2580को लेभललाई पनि मार्केटले जोगाउन सकेन फलमा भने चाहिँ हामीले लगभग लगभग मार्केटलाई 2520 बिलो र 2450को अराउन्डमा त्यो बिचको यो जुन लेभल छ यहाँ, यो बिचमा चाहिँ हामीले पाउनेछौँ। र यो भनेको हाम्रो लागि एउटा डिस्काउन्टेड जोन हुन्छ र buying level 1 or accumulation zone 1 चाहिँ हामीले यो रिजनलाई छुट्याउन सक्छौँ यदि मार्केटले 2580को रिजनलाई चाहिँ सस्टेन दिन सकेन भने है त। र आजको भिडियोमा अब हजुरहरूको स्टक क्वेरिजहरू नै डिस्कस गर्नेछौँ। न्युजहरू केही छ भने हामी हेर्नतिर लागौँ है। ओके, जीबीपीएलले क्यास डिभिडेन्ड अनाउन्स गरेको छ, 5% जस्तो लागेको छ। गुडविल फाइनेन्सले यो वर्ष डिभिडेन्ड नदिने भएको छ। लुम्बिनी विकास ब्याङ्कले पनि डिभिडेन्ड अनाउन्स गरेको छ। अरू कुराहरू हामीले हेर्ने हो भने नर्मलै छ। सुन र चाँदीको मूल्यमा आज पनि गिरावट देखिएको छ थोरै। अरू के छ, एसबिआई ब्याङ्कको चाहिँ अब समायोजन भएको छ भनौँ, एडजस्टमेन्ट है। एनजिपिएलको राइट सेयर खुल्न आँटेको रहेछ। अरू कुराहरू हामीले हेर्छौँ भने डलरको मूल्यले नयाँ रेकर्ड बनाइराखेको छ, 137 प्लसमा पुगिसकेको छ है। नेपाली रुपिस कमजोर हुँदैछ, यो कुरा चाहिँ हामीले त्यसरी बुझ्नु पर्यो। र अरू सबै कुराहरू हेर्छौँ भने अब मार्केटलाई असर गर्ने खालको जुन एउटा सिधै फ्याक्टर हुन्छ नि त्यो न्युजवाला, त्यस्तो न्युज चाहिँ हामीले केही पनि देखेनौँ है त। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू स्टार्ट गर्नुभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले चाहिँ हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सबैजनाले भिडियोलाई सेयर पनि गर्नुहोला है त। र यदि तपाईँहरू हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो गिभ अवेहरू चलिराखेको छ है। सो तपाईँहरूले चाहिँ यहीँ लिङ्कमा चाहिँ क्लिक गरेर हाम्रो फेसबुक पेज छ, इन्स्टाग्राम पेज छ, टिकटक छ है। सो सबैको लिङ्कहरू दिएको छ, त्यहाँनिर गएर हजुरहरूले चाहिँ यहाँनिर क्लिक गरेर कमेन्ट गरेर आफ्नो साथीहरूलाई मेन्सन गरेर चाहिँ मजाले चाहिँ पार्टिसिपेट गर्न सक्नुहुन्छ र तपाईँहरूले यो कुराहरू जित्न सक्नुहुन्छ। यहाँनिर हामीले चाहिँ राखेका छौँ। सो धेरैजना मान्छेले चाहिँ जित्नु हुनेवाला छ होइन। सो हजुरहरूले पनि पार्टिसिपेट गर्न सक्नुहुन्छ र सबैजनाले हामीलाई फेसबुकमा र इन्स्टाग्राममा पनि फलो गर्नुहोला है त। र भोलि हाम्रो सेक्टर वाइज एनालाइसिसको भिडियो आउँछ। सो हजुरहरूको केही पनि अरू क्वेरिजहरू छ यहाँनिर मिस आउट भएको भने चाहिँ हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ। ल, स्टार्ट गरौँ आजको भिडियो हामी। Thanks sir for video भन्नुभएको छ सुमित्रा राईजी, thank you so much हजुरलाई फर गुड कमेन्ट्स है। वान मोर ब्युटिफुल एनालाइसिस भन्नुभएको छ, thank you so much Dharmarajji है। सेलिङ पोइन्ट्स फर शिवम भन्नुभएको छ, शिवम सिमेन्ट्स। ओके, शिवम सिमेन्ट्सको अब बियरिस सिनारीमा जुन अघि हामीले एउटा बाउन्सको एक्सपेक्टेसन छ भन्यौँ नि, त्यो लेभलमा चाहिँ 565 टु 85 को लेभलसम्म हामीले बाउन्स देख्न सकिन्छ शिवम सिमेन्ट्समा एकदमै क्विक सर्ट टर्ममा। र अलिकति मिडियम टाइम फ्रेमको टार्गेट वान हेर्नुहुन्छ भने 620को रिजन देखिएको छ। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much पूर्ण बहादुरजी है। बेस्ट एनालाइसिस भन्नुभएको छ हरिजी, thank you so much हजुरलाई। आइएचएल कतिसम्म जाला सर बाउन्स दिँदा भन्नुभएको छ। अब आइएचएलको बाउन्स दिँदा हामीले 685 टु 700सम्मको एक्सपेक्टेसन्स राख्न सकिन्छ है त। Please say something about Rawa भन्नुभएको छ। रावा इनर्जीको के छ अवस्था हेरौँ ल। लगभग लगभग 740 टु 60 भनेको यसको लागि बाउन्स दिने एरिया नै हो र 800देखि 810को हजुरले टार्गेट लेभल 1 सेट गर्न चाहिँ सक्नुहुन्छ है त। सो एनजिपिएल फुल एनालाइसिस अनि किन्दा कस्तो फाइदा घाटा हुन सक्छ भन्नुभएको छ। अब एनजिपिएलको तपाईँले राइट सेयर लिस्ट हुनुभन्दा अगाडि बेच्नै पर्छ, सर्ट टर्म पर्सपेक्टिभबाट मात्रै हेर्न सकिन्छ है त।
सो तपाईँले अब लिन चाहनुहुन्छ भने स्टप लस एकदमै नजिकै देखियो, 250को स्टप लस छ। फर्स्ट टार्गेट 270, सेकेन्ड टार्गेट 290को रिजन देखिन्छ एनजिपिएलमा है। सानो रिस्कमा राम्रै गेन हो यो, एउटा बाउन्स क्विक क्याच गर्न सक्नेले, तर यो टार्गेट हिट गर्दा हामीले बेच्न सकिँदैन कि जस्तो पनि हुन्छ है। फेरि लोवर रिजन ड्र्याग हुने हो भने मार्केटले, किनभने हामीलाई त बेच्नलाई त टाइम लाग्छ, आज किन्ने बित्तिकै बेच्न मिल्ने भए त ठ्याक्कै त्यही प्याटर्नहरू हेरेर डिमान्ड जोन आएपछि किनेर 5-7% बुक गर्न हुन्थ्यो होइन, तर त्यो 5-7% बढेर फेरि घट्दासम्ममा सेयर आइपुगेन भने त गाह्रो हुन्छ। सो एकदमै याद गरेर सानो पोर्सन मात्र इन्ट्री लिँदा राम्रो है त। भगवतीमा भल्युम आउन लाग्यो सर, बाई रेन्ज भन्नुभएको छ, बिजिडब्लुटीको बाई रेन्ज। ओके, भल्युम ठिकै छ, 9000 किताको ओभरअल ट्रेडिङ भल्युम आएको छ। बाइङ के छ, 7074ले किनेको रहेछ। ओके, बाइङ साइडमा 74को राम्रै रहेछ। अहिले तपाईँले बाई गर्नुहुन्छ भने ठिकै छ, फन्डामेन्टल राम्रो स्टक छ। 925को स्ट्रिक्ट स्टप लस राख्नै पर्छ है, यो रिजनको स्टप लस राख्ने होइन। म कुर्छु लोवर बेस रिजन योभन्दा तल गएको छैन भने चाहिँ 860को स्टप लस हुन्छ अहिलेको रिजनबाट 100 रुपियाँ तल होइन। र टार्गेट लेभल 1 भनेको अहिलेलाई 1050देखि 70, सेकेन्ड टार्गेट भनेको 1120 र थर्ड टार्गेट भनेको 1300सम्मको देखिन्छ बिजिडब्लुटीमा है त। एसएमएसले डुबायो गुरु, सपोर्ट कतिमा छ कि अर्कोमा सिफ्ट हुनुपर्ने हो भन्नुभएको छ। एसएमएचमा के छ हेरौँ है त। ल, ठिकै नै देखिन्छ, त्यस्तो नराम्रो कन्डिसन्स पनि छैन है। सुपरमाई पनि फन्डामेन्टल एकदमै राम्रो स्टक हो, टेक्निकल पोजिसन्स पनि ठिकै छ, तपाईँलाई क्लियरली सेल सिग्नल्सहरू दिइसकेको छैन। 940को रिजनहरूमा पनि क्लियर सस्टेन गराउन सकेन, यो रिजन बिलो एकदमै एग्रेसिभ भल्युमहरू आएर चाहिँ सेलिङ प्रेसर्सहरू दिन्छ भने त्यस्तो अवस्थामा सेलिङको लागि हेर्नु होला, होइन भने तपाईँलाई सेलिङ अपर्च्युनिटी 1040तिर दिन्छ एउटा, त्यो रिजन पनि सस्टेन गर्यो भने 1120सम्म पनि पुस हुन सक्छ एसएमएच है त। HPPL PPL buy sell analysis sir भन्नुभएको छ। ल, एचपिपिएलको प्रेजेन्ट कन्डिसन्स के छ हामीले यहाँनिर ट्र्याक गरौँ। यो ओभरअल टार्गेट लेभल 1 हो हाम्रो है, 430 हाम्रो टार्गेट लेभल 1 छ र 380 बिलोको स्टप लस देखिन्छ। अहिलेलाई हामीले 420देखि 30को टार्गेट इजिली सेट गर्न मिल्छ एचपिपिएलमा विथ स्टप लस है त। पिपिएलको के छ हेरौँ। ल, पिपिएलको पनि कन्डिसन्स ठिकै नै देखिन्छ, त्यति नराम्रो कन्डिसन्स छैन। 500को स्टप लस छ र 570सम्मको हजुरको लागि फर्स्ट टार्गेट हुन्छ। यो पनि फन्डामेन्टल एभरेज स्टक छ, त्यति नराम्रो स्टक चाहिँ छैन है त। डुबियो सर अब चाहिँ भन्नुभएको छ, तपाईँलाई बेच्ने मौका दिन्छ यदि क्यास नै छैन होइन, ब्रेक इभन स्टकहरू छन् भने सानो प्रफिटमा निस्किन पाउनुहुन्छ। बाउन्स पक्कै पनि दिन्छ जस्तो लाग्छ नेक्स्ट विक चाहिँ मार्केटले होइन, किनभने एउटा अल्टिमेट सपोर्टको रिजनमा आएको छ, सानो लोवर हाई बनाएर होइन तल आउने चान्सेसहरू बढ्छ मार्केटमा। यो सिनारीहरू यो बियरिस केसको सिनारी है। बुलिस केसको लागि कस्तो हुनु पर्यो, यो लेभलबाट बाउन्स चाहियो हामीलाई, यता पुग्छ, सानो टेस्ट गर्छ, त्यसपछि मोमेन्टम जान्छ, 2720 पुग्छ मार्केट, त्यसपछि फेरि सानो टेस्ट गर्छ, त्यसपछि 2800को लेभल है, त्यसै गर्दै गर्दै मार्केटले जान्छ। यो बुलिस केस सिनारियो भयो। तर यो लेभल भनेको 2660 आसपास पुगेर रिजेक्सन दिन्छ भने चाहिँ हजुरहरूले क्यास म्यानेज गरेर बस्नुभयो भने चाहिँ यो डिस्काउन्टेड जोनमा पनि किन्न चाहिँ पाउनुहुन्छ है त। सो हजुरहरूको अब स्ट्राटेजी कस्तो छ त्यहीमा डिपेन्ड गर्यो है त। र यदि तपाईँहरू हामीसँग रहेर हाम्रै स्ट्राटेजीमा चलेर चाहिँ हाम्रो ट्रेडिङ स्ट्राटेजीहरू अपनाउन चाहनुहुन्छ भने हाम्रो पेड ग्रुपमा जोइन गर्न सक्नुहुन्छ है त। अहिले पुरानै ओल्ड मेम्बरकै डिस्काउन्टेड रेटमा चलिराखेको छ हाम्रो फिजहरू। सो हजुरहरूले यो अपर्च्युनिटी ग्राब गर्न सक्नुहुन्छ। 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ। So you can contact us है त। र हाम्रो मेजर फोकसहरू के के छ यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ, हामी क्यालकुलेटेड रिस्कमा ट्रेड गर्ने गर्छौँ र हाम्रो चाहिँ ओभरअलमा चाहिँ एकदमै पर्सेन्टेज बेसिस ट्रेड हुन्छ रिस्क ट्रेडहरूमा चाहिँ है त। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा हजुरहरूले कन्ट्याक्ट गर्नु होला 9813970059मा है त। डोल्टीको एनालाइसिस गरिदिनुहोस् न भन्नुभएको छ। डोल्टीमा के छ, डोल्टीले ओभरअल फ्लक्चुएसन्स मजाको दिइराखेको छ होइन, एकदमै राम्रो वेले प्ले भइराखेको देखिन्छ। लो सेट गर्यो, higher high higher low higher high higher low higher high higher low, still पनि higher high higher low test गर्न आउन सक्छ होइन। 690 सरी यो लेभलको higher low, okay same region test गरिसकेको रहेछ है यो स्टकले। भनेपछि अब बाउन्स दिँदाखेरि 720को रिजनलाई तोडेन भने तपाईँले बेच्नु पर्यो। 720को रिजनलाई चाहिँ ब्रेकआउट दिन्छ भने 800देखि 840को टार्गेटमा हिँड्न सक्नुहुन्छ। अहिले लिनुहुन्छ भने र रिसेन्टली हिजो या अस्ति बाई गर्नुभएको छ भने तपाईँको लागि स्टप लस भनेको 655को लेभल देखिन्छ र फर्स्ट टार्गेट भनेको 720को रिजन चाहिँ अहिलेको लागि हजुरको फर्स्ट इनिसियल टार्गेट है, 720देखि 30को रिजन सेट गर्न सक्नुहुन्छ।
Sir, SRLI buy zone and mid term target please भन्नुभएको छ। एसआरएलआईमा के छ? ओके, एकदमै लो रिजनमा आइसकेको छ स्टक। बाइङ जोनको कुरा गर्नुहुन्छ भने अब 400 बिलो आयो भने त एकदमै राम्रो हामीलाई एकुमुलेसन्सको लागि होइन। होइन भने पनि यो रिजनबाट स्लोली 5% किन्नुहोस्, बिलो आउँछ भने अर्को 15% एड गर्नुहोस्, त्यो पर्सपेक्टिभले हेर्दा राम्रो। मिड टर्मको लागि फर्स्ट टार्गेट 480, सेकेन्ड टार्गेट 540देखि 50को देखिन्छ एसआरएलआईमा है त। भिएलयुसिएलमा फसियो सर, 700मा बाई गरेको अकाउन्टमा आउँदै घटेको घटै छ, के गर्ने होला भन्नुभएको छ। भिएलयुसिएल, ओके, भिएलयुसिएलमा हेर्नुहुन्छ भने अब तपाईँको स्टप लस हन्ट गरेको देखिएन होइन। फर्स्ट टार्गेट 680 राख्नुहोस्, सेकेन्ड टार्गेट 720। तपाईँले जता किन्नु भएको थियो त्यो रिजनबाट 5-10 रुपियाँ माथि देखिएको छ है त। इएचपिएलको एनालाइसिस र ब्रोकर होल्डिङ भन्नुभएको छ। इएचपिएलमा के छ हेरौँ। टेक्निकल सेटअप ओभरअल बुलिस छैन, तर एउटा सपोर्टको रिजनमा आएको छ। You can expect some bounce यो रिजनबाट, 760को रिजनहरूसम्म बाउन्स आउन सक्छ है। र इएचपिएलको होल्डिङ हामीले 3 मन्थ्सको एकचोटि ट्राई गरौँ है त। ल, इएचपिएलको होल्डिङ 3 मन्थ्स हेर्नुहुन्छ भने 42 नम्बर ब्रोकरको 17,000 किता जति देखिन्छ 8,000को एभरेज रेटमा, 40 नम्बरको 14,000 785को रेटमा देखिएको छ। सो मेजर होल्डिङ 3 मन्थ्समा यिनै देखियो। र तपाईँहरू पनि यो smart wealth pro application use गर्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ फर्म भरेर माई सब्सक्रिप्सन्समा गएर चाहिँ तपाईँले सब्सक्रिप्सन प्लान चुज गर्न सक्नुहुन्छ है। त्यसपछि एउटा सब्सक्रिप्सन प्लान चुज गरेर चाहिँ हाम्रो प्रोमो कोड रहेको छ BULLHOUSE bull house भनेर हजुरहरूले एप्लाई गरेर लिन सक्नुहुन्छ। हाम्रो डिस्काउन्ट कोड हो यो। सो तपाईँहरूले एप्लाई गर्ने बित्तिकै यहाँ डिस्काउन्ट पनि एप्लाई हुन्छ। सो इन्ट्रेस्टेड हुनुहुन्छ smart wealth pro application use गर्न भने चाहिँ हाम्रो प्रोमो कोड बुल हाउस भनेर चाहिँ युज गर्न तपाईँहरू नबिर्सिनु होला है त। सो अब अर्को स्टक क्वेरिजतर्फ लागौँ हामी। एसएलआई हेरिदिनु न, 486को बाई छ, thank you भन्नुभएको छ, you're welcome है। 486को बाई छ भने अब एभरेजिङ गर्नको लागि 440मा टिक्यो भने गर्नु होला, होइन भने 420 कुर्दा राम्रो। फर्स्ट इनिसियल टार्गेट भनेको अहिलेको लागि 475, सेकेन्ड टार्गेट भनेको 500को देखिन्छ एचएलआईमा है त। सर जिएचएलको होल्डिङ हेरिदिनु न प्लिज भन्नुभएको छ। जिएचएलको हामीले 3 मन्थ्स नै ट्र्याक गरौँ है त। जिएचएलको हामीले 3 मन्थ्सको होल्डिङ नै ट्र्याक गर्ने हो भने 64,000को होल्डिङ छ 42 नम्बर ब्रोकरको है, 219को रेटमा देखिन्छ। 35 नम्बर ब्रोकरको पनि 62,000 unit, sorry 64 यता लगभग 63, 1000 किता जति कम देखिन्छ र 223को एभरेज रेट छ। एभरेज ब्रोकरहरू हेर्ने हो भने 220देखि 228सम्मको एभरेज रेट देखिन्छ जिएचएलको है त। गुड एनालाइसिस सर, युएनएचपिएल हुर्जा कुकिज छ, के गर्नु भन्नुभएको छ। युएनएचपिएल लो क्याप स्टक हो, फन्डामेन्टल ठिकै छ होइन। ओभरअलमा अब एग्रेसिभ मोमेन्टम त दिइसकेको छैन यो स्टकले। फर्स्ट टार्गेट 310देखि 15सम्मको देखिन्छ हजुरको युएनएचपिएलमा। हुर्जाको फर्स्ट टार्गेट 240 र सेकेन्ड टार्गेट 260 छ। एकदमै सर्ट पिरियड अफ टाइमको हामीले टार्गेट हेर्ने हो भने है त। Sir thank you so much for perfect analysis, next week selling opportunity देला जस्तो छ अब भन्नुभएको छ। Yes, we can expect some bounce है यो लेभलबाट। सो अब क्यास म्यानेज छैन र रिजेक्सनहरू देखिन्छ भने you can manage your cash है त। हुर्जाको बारेमा भइहाल्यो। एसएचइएलको एनालाइसिस गरिदिनु न भन्नुभएको छ। एसएचइएलको हामीले के छ सेटअप हेरौँ है त। एसएचइएल सपोर्टको लेभलमा आएको रहेछ। 255 टु 60सम्मको फर्स्ट बाउन्स हामीले एक्सपेक्ट गर्न सकिन्छ यो स्टकबाट। सो यही रिजन आसपासबाट हामीले बाउन्स एक्सपेक्ट गर्न सकिन्छ। 260सम्मको हामीले इनिसियल टार्गेट राख्न मिल्छ एसएचइएलमा है त। अर्को छ हाम्रो हिजो एचएसएल लिएको 515मा, how is it full analysis please भन्नुभएको छ। एचएसएल 515मा ठिकै नै छ। 490को स्टप लस सेट गर्नु होला, 540को फर्स्ट टार्गेट छ। फन्डामेन्टल राम्रै छ, एभरेज स्टक हो, टेक्निकल पोजिसन्स not bad र ओभरअलमा लो क्याप स्टक नै हो हिमालयन हाइड्रो पावर पनि है त। एनटिसी लङ टर्मको लागि कस्तो होला भन्नुभएको छ। यिनीहरू भनेको डिभिडेन्ड खाने लङ टर्म पर्सपेक्टिभबाट हेर्ने खालकै स्टक हो, फन्डामेन्टल भेरी गुड स्टक है। 920 आसपास आउँछ भने तपाईँको लागि एकुमुलेसन जोन 1 हो यो है। र ट्रेडिङको पर्सपेक्टिभबाट लिँदै हुनुहुन्छ भने तपाईँलाई 960 आसपास चाहिँ फर्स्ट टार्गेट छ र सेकेन्ड टार्गेट भनेको 1020को देखिन्छ नेपाल दूरसञ्चारमा है त। एकेजेसिएलको राइट सेयर मेरो सेयरमा आएको छ तर प्राइस एडजस्टमेन्ट भएको थाहा पाएन, बेच्दा हुन्छ कि नै हेरिदिनु न भन्नुभएको छ। एकेजेसिएल सेलिङको लागि, एकेजेसिएल सेलिङको लागि हेर्दै हुनुहुन्छ भने 210 टिकेन भने सेल गर्न सकिन्छ राइजमा, if sustain गर्यो भने 225को नेक्स्ट टार्गेट छ है त।
ओके गुरु नमस्कार, पोर्टफोलियो म्यानेज गर्न जानिएन कि के भयो? रुरु, एसआरएलआई, एसएचपिसी, एसएचएल, सिजेडबिआइएल किनेर बसेको, टोटलमा अब 10% लस भइसक्यो, अब के गर्ने होला? सबै बेचेर कुनै एकमा सिफ्ट गर्ने कि एभरेजिङ गर्ने होला भनिदिनु पर्यो भन्नुभएको छ। अब यो रिजनबाट सम्भव हामीले अलिअलि बाउन्स एक्सपेक्ट गर्न सकिन्छ। तपाईँको अब कुनै स्टकमा चाहिँ ब्रेक इभन लेभलतिर पुग्यो र क्यास मिनिमम मात्रै छ रिजर्भमा भन्ने त्यस्तो अवस्थामा सेल गर्नु होला। होइन भने अब रुरु हाइड्रो पावरबाट राम्रो फन्डामेन्टल भएको स्टक हो, कति 70-80% राइट सेयर आउँदै होला। एसआरएलआई एकदमै लो रिजनमा छ, बाउन्स एक्सपेक्ट गर्न सकिन्छ। एसएचपिसीमा पनि 45को एकुमुलेसन ठिक छ, बोनस सेयर 10% दिएको छ, ठिक छ। एसएचएलको कुरा गरिहालेँ। सिजेडबिआइएल अब ब्याङ्किङ सेक्टर एकदमै लोमा छ, मिड टर्म लङ टर्म मजाले राख्न सकिन्छ, ठिकै छ स्टक सेलेक्सनहरू। अझै फ्लक्चुएसन हुने स्टक र फन्डामेन्टल स्ट्रङ स्टकहरू धेरै नै छन्, स्विच गर्न सक्नुहुन्छ भने पनि गर्न सकिन्छ। स्विच गर्ने नलेज छैन होइन, त्यति मार्केटलाई ध्यान दिन पाउँदिनँ, अरू अरू मेरो कामहरू पनि छ र फुल टाइम मेरो मार्केट होइन भन्नुहुन्छ भने चाहिँ एभरेजिङ गर्ने, स्लोली आउँदै जान्छ, इच एन्ड एभ्री पार्टमा चाहिँ एभरेजिङ गर्ने होइन। जस्तै अब कसैले चाहिँ अब जस्तै नयाँ स्टक तपाईँले ल सिजेडबिआइएल भन्नुभयो होइन ब्याङ्किङबाट, ल अब यो स्टकमा एभरेजिङ जुनसुकै बेला गर्ने हो त भन्नुहुन्छ भने होइन, एक लेभलको बाई यो रिजनमा हुन्छ हाम्रो, यो रिजनलाई टिकाउन सकेन भने यो बिचमा हामीले किन्दै किन्दैनौँ, एकैचोटि 185 आसपास पुग्यो भने किन्ने हो, नभए यो बिचमा हाम्रो लागि होइन रहेछ भन्ने हो, नकिनिकन बस्ने हो। त्यसरी हामीले क्यास क्यापिटललाई चाहिँ इरोड हुनबाट बचाउनु, किनभने बढेर गयो भने त ठिकै छ, बढेर गइहाल्यो, क्यास रिजर्भ छँदैछ, फेरि अपर्च्युनिटी दिन्छ किनौला, तर क्यास नै सक्यो भने त एकदमै एक्सट्रिम प्यानिक लेभलमा पुगिन्छ र यहाँ किनेको स्टकहरू पनि हामीले तल आएर बेच्नुपर्ने अवस्था पनि हुन्छ। त्यही भएर इन्भेस्टमेन्ट पोर्टफोलियो बनाउँदै हुनुहुन्छ भने जुनसुकै लेभलमा पनि तपाईँहरूले किन्ने होइन, कि त अब एभ्री मन्थ तपाईँको होइन रेन्टल इन्कम छ या कुनै त्यस्तोवाला प्यासिभ इन्कम छ भने ठिक छ, एभ्री मन्थ मलाई इन्भेस्ट नै गर्नु छ, म लङ टर्म हेरिराखेको छु, मलाई यो सानोतिनो होइन 10-15 पर्सेन्टेजको गिरावटहरूले त्यति असर गर्दैन, सिधै म 80 टु 100 पर्सेन्टेजको गेन मात्रै हेर्छु भन्नुहुन्छ भने डिफ्रेन्ट कुरा होइन भने चाहिँ एक्ज्याक्ट अन पोइन्ट सपोर्ट लेभलहरूलाई एकदमै ट्र्याक गरेर मात्र इन्भेस्टमेन्ट प्लानहरू बनाउँदा राम्रो है त। भिएलयुसिएलको कुरा भइहाल्यो। एनएबिबिसी सन्डे बढ्ने चान्स छ कि छैन सर भनिदिनु न भन्नुभएको छ। अब एनएबिबिसी होइन, केआरबिएल, सिओआरबिएल, सिएचडिसी, एनएफएस, जेएफएल भनेको यिनीहरू एकदमै रिस्की स्टकहरू हो है। यिनीहरू भनेको अलिकति अपरेटरहरूको प्ले हुने खालको स्टक हो। अब यसमा टेक्निकल ठ्याक्कै काम गर्छ भन्ने हुँदैन। जस्तै एनएफएसमा यो लेभल सपोर्ट छ, यो लेभलमा डिमान्ड आउन सक्छ, सप्लाई आउन सक्छ, हामीले हेर्न सकिन्छ, तर कुन लेभलमा पुगेर चाहिँ बाउन्स दिएर चाहिँ एक्जिट हुन्छन् भन्ने कुराहरूमा चाहिँ एकदमै हामीले फ्लोर सिट एनालाइसिस मेनली र ब्रोकरहरूको दिनभरिको प्ले नै हेर्नुपर्छ। ब्रोकर मिन्स अब अपरेटरहरूको भनेर बुझ्नु होला। र हामीले बाउन्स 1400सम्मको एक्सपेक्ट गर्न सकिन्छ एनएबिबिसीबाट है त। युएलएचसी 495 बाई राखेको, कसले म्याचिङ गर्दैछ, स्टप लस सेलिङ पोइन्ट कतिमा राख्दा होला अनि ब्रोकर होल्डिङ पनि भनिदिनु होला, thanks भन्नुभएको छ। युएलएचसी ओके 495 भन्नुभएको छ, ठिकै छ। के छ ब्रोकरको बाइङ सेलिङ? 77को छ, 70 नम्बरको अलिकति सेलिङ देखिएको छ, 65को अलिअलि सेलिङ छ, अरू नर्मलै छ है। र अहिलेको कन्डिसन्स हेर्ने भने ठिकै नै देखिएको छ, राम्रै प्याटर्न छ, एउटा कप एन्ड ह्यान्डल प्याटर्न छ र ओभरअलमा टेस्ट गरेको छ। यो नेकलाइन बिलो नआए एकदमै राम्रो होइन। र अहिलेको लागि अब तपाईँले लिइसक्नु भएको छ भने 520 आसपास गएर टिक्न सकेन भने बेच्नको लागि हेर्नु होला। यो रिजनलाई पनि टिकायो भने 580देखि 600को टार्गेट राखेर हिँड्न सक्नुहुन्छ। ओभरअलमा लो क्याप स्टक नै हो युएलएचसी है त। आरएलएफएल र एमकेजेसी भन्नुभएको छ। आरएलएफएलको टार्गेट 1 भनेको 630 टु 40को रिजन देखिएको छ। फर्स्ट इनिसियल टार्गेट मैले एकदमै सर्ट टर्मको बाउन्सको कुराको टार्गेट गरिराखेको छु है। र एमकेजेसीको टार्गेट हेर्नुहुन्छ भने 545 टु 50को देखिन्छ एकदमै सर्ट टर्मको लागि चाहिँ। पिपिसिएल सिएचएलको एनालाइसिस गरिदिनु न भन्नुभएको छ। पिपिसिएलमा के छ हामीले हेरौँ। ओके, पिपिसिएल ठिकै छ, 300को लेभल सस्टेन चाहियो, 320को इजी टार्गेट र 350को सेकेन्ड टार्गेट देखिन्छ अहिलेको लागि। सिएचएलको, ल सिएचएलको बारेमा हामीले हेर्छौँ भने कस्तो देखिएको छ हामीले हेरौँ। सिएचएलको ओभरअल फ्लक्चुएसन्सहरू ठिकै देखिएको छ है अहिलेको लागि। ओभरअलमा एउटा आफ्नो अल टाइम हाई रिजनमा गएर रिजेक्सन्सहरू देखायो, त्यसपछि लोवर रिजन आएर अहिले टेस्ट दिइराखेको छ भनेपछि अब फ्लक्चुएसन्स जाँदाखेरि चाहिँ 420 टिक्न सकेन भने तपाईँको लागि सेलिङ अपर्च्युनिटी त्यही हुनसक्छ है त। सर निफ्रा र एसजेएलआइसी के गर्दा ठिक हुन्छ? 271, 465 भन्नुभएको छ। निफ्रा अलिकति मिड टर्मको लगानी हो भने ठिक छ है। एकुमुलेसन जोन 1मा देख्छु म, 230 टु 45 आसपासको रिजन भनेको तपाईँको लागि एकुमुलेसन जोन 1 हो निफ्रामा। मिडियम टाइम फ्रेमको लागि लगानी हो भने 300को फर्स्ट टार्गेट, 360कोदेखि 400सम्मको सेकेन्ड टार्गेट छ यसमा। दुइटै स्टकहरू तपाईँको अलिकति मिड टर्म खाले नै स्टक देखेँ मैले।
यो पनि बाई रिजन 1 आसपासमै देखिन्छ। फर्स्ट टार्गेट 485 टु 510 सम्मको देखिन्छ एसजेएलआइसीमा है त। सो यो दुईटा स्टक त तपाईँको मिड टर्म खाले स्टक नै देखेँ मैले अहिलेको लागि। सानिमा and PHCL mid term, PHCL चाहिँ मिड टर्म भन्न सक्दिनँ, सानिमा चाहिँ मिड टर्मको लागि ठिक छ। बाइङ जोन 1 280 आसपास आयो भने त एकदमै नै राम्रो है, एकुमुलेसन मजाले सुरु गर्न सक्नुहुन्छ हजुरहरूले। र अहिलेको लागि इनिसियल टार्गेट 320 को देखिन्छ सानिमा ब्याङ्क लिमिटेडमा है त। र पिएचसिएल को कुरा गर्ने हो भने अब सपोर्टको लेभल नेक्स्टतिर आइसकेको छ। राइजमा 560 टिकेन भने सेल गरेर वेट गर्न पनि सक्नुहुन्छ है त। राई रुद्र सिंहजी हजुरलाई thank you so much for love reactions. SPDL please sir भन्नुभएको छ, एसपिडिएलमा के छ? ठिकै छ, 340 को फर्स्ट टार्गेट, 380 को सेकेन्ड टार्गेट छ एसपिडिएलमा। एमबिएल पनि प्लिज, तपाईँको भिडियो राम्रो लाग्छ मलाई भन्नुभएको छ। Thank you so much हजुरलाई फर गुड कमेन्ट्स है। एमबिएलको अब 230 सम्मको टेस्टहरू आउन सक्छ। फर्स्ट टार्गेट 250 को देखिन्छ सर्ट टर्म पर्सपेक्टिभ हेर्नुहुन्छ भने है त। अहिलेसम्म जे देखेको छ त्यही भनेको भएरै मन परेको हो बुल हाउस भन्नुभएको छ। Thank you so much हजुरलाई फर गुड कमेन्ट्स। अब जे देखियो त्यही नै भन्नु पर्यो नि होइन। आनन्द श्रेष्ठजी thank you so much हजुरलाई फर लभ रियाक्सन्स है। एमएचसिएल र एचएलआईको हेरिदिनुहोस् न भन्नुभएको छ। एचएलआईको कुरा गरिहालेँ मैले, एमएचसिएलको के छ हेरौँ। ल एमएचसिएलको पनि प्ले ठिकै छ, 520 को स्टप लस देखिन्छ, 625 देखि 635 सम्मको हजुरको लागि चाहिँ टार्गेट देखिएको छ एमएचसिएलमा है त। प्रथम केसीजी thank you so much हजुरलाई फर लभ रियाक्सन्स। ओके, बटको कमेन्ट छ यो। गुड एनालाइसिस सर भन्नुभएको छ सुधीर मण्डलजी, thank you so much हजुरलाई फर कमेन्ट्स है। Love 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 reaction send गर्नुभएको छ Nepali village channel, thank you so much है। एल्भिन मेसन हो कि क्या हो है, thank you so much हजुरलाई फर गुड कमेन्ट्स। भूपेन्द्र श्रेष्ठजी thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स है त। So thank you so much everyone for so much love and support. यदि च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा हजुरहरूले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सबैजनाले भिडियोलाई सेयर पनि गर्नुहोला है त। र हजुरहरूले चाहिँ हाम्रो फेसबुकमा फलो गर्नुभएको छैन भने फलो गरेर हाम्रो गिभ अवेमा पार्टिसिपेट गर्न सक्नुहुन्छ। हाम्रो इन्स्टाग्राममा पनि च्यानल रहेको छ, हजुरहरूले हामीलाई इन्स्टाग्राममा पनि बुल हाउस इन्भेस्टमेन्ट भनेर यहाँ फलो गर्न सक्नुहुन्छ र गिभ अवेमा पार्टिसिपेट गर्न सक्नुहुन्छ। यसरी नै कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला र तपाईँहरू पनि पार्टिसिपेट गर्न सक्नुहुन्छ है त। So thank you so much everyone for watching this video. अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ।